झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थिए। माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान पहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कोही केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति पुगेँ होला, म बलियो चाहिँ बलिएरहेछु जस्तो लाग्छ। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। के.पि.ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो। अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब के.पि.ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ भन्दै तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदियो, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भन्यो, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस्, उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन वामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो, के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ भने के.पि.ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु, त्यो चाहिँ चिन्नु भएन।